ससुरा र बुहारी 2 दिन फरकमा फरार भएका ती ससुराको श्रीमती चाहिँ कुवेतबाट दौडिँदै दौडिँदै आएको छ। अब मलाई फलो गर्नुहोस्।
अब बुढो हराएपछि त बुढो खोज्न आउनु पर्यो नि।
तपाईँको श्रीमानले कतिको माया गर्थ्यो?
मायै गर्नुहुन्थ्यो नि।
दर्शकवृन्द, निकै अचम्म भएको छ, जहाँ चाहिँ मायावती उराउँ 24 देखि 25 वर्षको दुईटा बच्चा लिएर फरार भएको छ भने पुरुष 45 वर्षको नि फरार छ र उहाँको श्रीमती विदेश कुवेतबाट आएको छ भने र उहाँ त्यो मायावती उराउँको श्रीमान चाहिँ विदेशमा छ, दुबईमा छ। तर यहाँनिर उहाँको सासू, मायावती उराउँको सासू र मायावती उराउँको चाहिँ आफ्नै बुवा यहाँ मिडियामा आएको छ। अचम्म खालको। नमस्ते, म देवदार लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। के भएको थियो भनेर तपाईँले बताउँछु। यो हो मोरङ जिल्लाको सुन्दर हराइचा वार्ड नम्बर 1 डाँगी भनेदेखि हो। आउनुहोस्, उहाँको कुरा सुनौँ। र विदेशदेखि भर्खरै मात्रै आएको श्रीमती जो 45 वर्षको ती पुरुष हराएको थिए, उहाँको नै कुरा सुनाउने छु। निकै यसरी आत्तालिँदै कुवेतबाट आउनुभएको छ।
नमस्कार, मेरो नाम हरिप्रसाद उराउँ।
हजुरको नाम? ए, तपाईँको नाम?
उर्मिला ऋषिदेव।
तपाईँको बुहारी हो माया?
हजुर। माया।
तपाईँको छोरा चाहिँ कहाँ छ?
विदेश।
विदेश छ। के भएको थियो खास?
म पनि बाहिर थिएँ, विराटनगर।
कहाँ भएर? विराटनगर।
हजुर।
अनि भएछ के भएछ?
अब त्यो त अब भागिसक्यो, घरबाट निस्किसक्यो। अनि म आएँ, बेलुका आउँदा त घरमा थिएन।
थिएन।
दुईटा मेरो नातिनी लिएर हिँडेको छ, नाति नातिना।
कति कति वर्षको नाति?
नाति 4 वर्षको, नातिनी 10 वर्षको।
ला हेर्नुहोस् त, अति नै बिजोग भयो। हेर्नुहोस् त, उहाँको चाहिँ श्रीमान दुबईमा छ र घरमा श्रीमतीलाई पाल्छु भनेर विदेश पुगेको श्रीमती भने अहिले दुईवटा बच्चा लिएर छैन घरमा। यो फोटो लगाएको छु, तपाईँले देख्नुभयो भने फोन गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको छोरी हो माया?
हजुर, मेरो छोरी हो।
कुन छोरी हो?
कहाँ एउटै छोरी हो।
कति वर्षको खास?
यो 24 देखि 25 वर्षको।
ए, छोरीलाई के भन्न चाहनुहुन्छ? अब छोरी त घरमा रहेनछ।
जहाँसुकै भेटे पनि आए घर हुन्थ्यो, छोराछोरी लिएर भन्ने मेरो सोचाइ।
उहाँ तपाईँको सम्झिने भएर यहाँ खोजिरहेको छ है।
सम्झिने।
अनि तपाईँको बुहारीलाई के भन्न चाहनुहुन्छ?
के चाहन्छु, जस्तै छ त्यस्तै मेरो नाति नातिना लिएर घर आओस्, घरमा बसोस्।
रुनु पो थाल्नुभयो त।
अब के गर्नु, नाति नातिनाको माया लाग्छ।
अनि सँगै किन नराखेको त? सासु बुहारी किन सँगै नबसेको त?
अब सँगै कसरी, अब घरमा सबैजना भएर अब के बस्नु। म पनि बाहिर काम गर्दै थिएँ विराटनगरमा।
के काम गर्दै हुनुहुन्थ्यो?
घरेसी यस्तै घरमा खानासाना पकाउन, नानी हेर्न।
छोराले फोन गरेर के भन्छ अब?
अब छोराले भन्छ खोजेर ल्याउनु, बस्नु मिलेर भनेर भन्छ।
अनि एकजना तपाईँको घर छेउबाट पनि पुरुष हराएको रहेछ, के हो नाम?
अब पुरुष हराएको छ, अब त्यो पनि अब लपाता छ, त्यो पनि छ, अब त्यही माथि त शङ्का जान्छ नि।
को हो उसको नाम चाहिँ?
इन्दल ऋषिदेव।
इन्दल?
हजुर।
इन्दल ऋषिदेव।
हजुर।
उहाँको श्रीमती नि कुवेतदेखि आउनुभएको छ। मेरो श्रीमान फरार भएपछि भनेर यहाँ छेउमै छ, म उहाँसँग नि कुराकानी गराउँछु प्रत्यक्ष रूपमा। तपाईँहरू हामीलाई फलो गर्दै जानुहोला। र तपाईँको बुहारी कुन दिनमा घरदेखि निस्कियो? त्यो 45 वर्षीय पुरुष चाहिँ कुन दिन घरदेखि निस्कियो?
इन्दल ऋषिदेव सोमबार निस्केको, हाम्रो बुहारी बुधबार 6 बजे बिहान निस्केको।
सोमबार, मङ्गलबार, बुधबार। तपाईँको बुहारी 7 दिन अगाडि निस्केको रहेछ।
होइन, 2 दिन अघि पछि।
केटा चाहिँ पहिला निस्केको?
हजुर।
केटा चाहिँ 7 दिन अगाडि निस्केको रहेछ, केटी चाहिँ 5 दिन अगाडि निस्केको रहेछ। यसरी बुझौँ न त है। अब तपाईँ त आँसु आँसु झार्नुभयो त।
के गर्नु, नाति नातिनाको माया
नातिनीको माया लाग्छ, बुहारीको चाहिँ लाग्दैन?
लाग्छ नि। अब घर बस्दा त अब सबैको माया लाग्थ्यो, आफ्नो छोरी जस्तो राखेको थिएँ।
खोइ त नि तपाईँको छोरी जस्तो राखेको मान्छे त नि छैन त नि घरमा त।
अब म घरमा थिइनँ, कसो भयो के भयो मलाई केही थाहा छैन।
कति वर्षको बच्चाहरू?
10 वर्षको, एउटा 4 वर्षको।
अनि 10 वर्षको त नि उहाँको त पढाइ बिग्रियो।
बिग्रियो नि, पढाइ सराइ सबै बिगारेर लग्यो।
ल हेर्नुहोस् दर्शकबिन, अब जाने त कता गयो थाहा भएन होइन, तर बच्चाको त पढाइ बिग्रियो नि त होइन। हो, यस कारणले तपाईँले यो भिडियोमा फोटो देखेको कतै देख्नुभयो भने मलाई तुरुन्तै कल गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गरिदिनु होला। किन भन्दाखेरि बच्चाको अति धेरै माया हुन्छ होइन। बच्चा भनेको चाहिँ के हुन्छ भने एउटा भगवान् जस्तै हुन्छ, निर्दोष बालक हुन्छन् उनीहरू। यतिखेर पढ्ने लेख्ने उमेरमा आमाले टपक्कै टिपेर दुइटैको सम्पर्क विहीन छ, जहाँ 45 वर्षको एकजना पुरुष शङ्कास्पद र एकजना हाम्रो 24 वर्षको माया होइन त तपाईँको बुहारी।
हजुर हजुर।
अब तपाईँको छोरी त छैन घरमा, केही माइतीमा केही भन्यो?
छैन हजुर, केही भनेको छैन,
बुवा म कहाँ जान्छु भनेको भनेन?
केही भनेन मलाई, केही थाहा छैन। उहीँबाट ससुरालीबाट गएको हो घर, छैन भनेको छैन।
भन्यो होला, ढाँट्नुहुन्छ होला। आमालाई भन्यो होला, दाजुभाइलाई भन्यो होला।
खै दाजुभाइ छँदै छैन, विदेशमा छ।
दाजुभाइले के भन्छ?
अब बहिनीलाई जसरी भए पनि खोजेर ल्याउनु भन्छ।
ए अब त्यति छोरी निष्ठुरी थियो त, अब बाउलाई आमालाई नभनिकन चटक्कै होइन बच्चाहरू लिएर चाहिँ पुरै स्विच अफ फोन गर्नु त्यति साह्रो निष्ठुरी थियो जस्तो लाग्छ छोरी।
खोइ अब त्यो के भन्नु, म अब थिएन जस्तो लाग्थ्यो। अब कसरी भयो, कसरी फोन लाग्दैन गर्दैन पनि।
तपाईँहरू नजिक नजिक हो,
होइन, टाढै अलिक भन्नाले आधी घन्टा एक घन्टाको बाटो
कुरा बुझ्नुभयो नि। त्यहाँ नजिकको एउटा 45 वर्षको पुरुष पनि हराएको छ,
हो।
उहाँको श्रीमती नै आएको रहेछ कुवेतबाट।
हजुर
निकै शङ्कास्पद कुराहरू छ त्यहाँ।
हजुर,
छोरीले भनेको थियो होला कि कहाँ घुम्न जान्छु अथवा के त भन्यो होला,
केही भनेको छैन,
पटक्कै भनेन।
पटक्कै भनेको छैन,
हराउनुभन्दा अगाडि कुराकानी चाहिँ हुन्थ्यो?
भएकै छैन।
कति भयो तपाईँको छोरीसँग कुराकानी नभएको मायासँग?
मेरो कुराकानी त अब हुन्थ्यो, अब 2-3 दिन भयो उसँग कुरा भएको,
अघि चाहिँ हुँदैन थियो भन्नुहुन्छ, अहिले चाहिँ 2-3 दिन भयो भन्नुहुन्छ। तपाईँ 2-3 दिन भयो भने त हराएको त 5 दिन त भयो, 3 दिन भयो भने त तपाईँलाई थाहा छ के?
थाहा छैन, थाहा छैन।
होइन, अब त्यस्तो त्यो हिँड्ने ओर्ने त कुरा थिएन होला नि त, बाबुआमासँग राम्रो
म त्यस्तो कुरा भन्दैन थियो, केही पनि भन्दैन थियो मलाई।
होइन, हराएको 5 दिन भयो, 3 दिन अगाडि कुरा भएको छ भनेपछि त हिँडेपछि नि त उहाँसँग कुरा त भएको रहेछ नि त।
होइन। त्यो हिँड्नुभन्दा अगाडि होइन, हिँड्नुभन्दा अगाडि चाहिँ भएको बाउ छोरी आमा।
हिँड्नुभन्दा अगाडि चाहिँ भएको हो त्यहाँदेखि।
ए आउनु त, भन्नु न त नि के छ उसको कुरा, तपाईँ भन्नु।
म त अब हिजो आएको मान्छे, म पनि बाहिरबाट आएको, हामी सँगसँगै आएको अगाडि।
विदेशबाट आएको?
हजुर, अब म त घर आएपछि नन्दै छैन, के थाहा।
अनि तपाईँको नन्दा खोज्नु पनि आउनु न।
अब बुवा हुनुहुन्छ त,
अनि लु भन्नुहोस्, तपाईँको बुहारीले के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु, जहाँ छ त्यहाँ छ, अब आफ्नो छोराछोरी लिएर घर आओस्, घर बसोस्, घर गरी खाओस्, के भन्नु म।
सकेसम्म आइदियो।
अब त्यसरी स्विच अफ दुईजनाकै छ होइन स्विच अफ?
दुईजनाकै स्विच अफ छ नि मोबाइल, कोही कन्ट्याक्टमा छैन।
कोही पनि कन्ट्याक्टमा हुनुहुन्न,
त्यो त धेरै ठुलो शङ्का भयो त त्यो त नि।
घर आउने मान्छे पनि हुनुहुन्न।
अब हामी पनि कल गर्छौँ, नम्बरै फ्यालिदिन्छ,
फ्यालिदिन्छ होइन, स्विच अफ भयो भनौँ न।
स्विच अफ भएको छ।
फ्याल्नु कहाँ नम्बर त कसरी फ्याँकिदिन्छ, उनीहरूले त फ्याँकिदियो होला।
अब कि सिमै निकालेर फ्यालेको छ कि।
के गर
अब
तर नि अचम्म कुरा छ, 24 वर्षको एउटा युवती र 45 वर्षको त पटक्कै 45 अथवा 38 होइन, 38 होला, 38-40 त्यस्तै होला।
ए 38-40
त्यसरी त पटक्कै मिल्दैन होला, उनीहरूको हाउभाउ मिल्दैन होला।
बाउ छोरी,
बाउ छोरी ससुरा थियो नि।
बाउ छोरी जस्तो।
बाउ छोरी नै भएन उमेरले पनि,
ए ससुरा ससुरा भन्थ्यो
हजुर, ऊ त मेरो बहिनी, त्यो मेरो फुपूको छोरी।
ऊ त्यो कुवेतदेखि आउने।
त्यो साइनो छोरी।
हजुर, अनि फुपूको छोरी मेरो बहिनी, त्यो बहिनी मेरो बहिनी जुवाइँ थियो मेरो।
अनि घरिघरि जान्थ्यो कि जान्दैन तपाईँको बुहारी त्यहाँ?
अब केटाकेटी पनि हजुरबुवा भनेर झुन्डिरहेको थियो, नाता नातिना पनि। ऊ पनि अब कहिलेकाहीँ सिटीमा यताउता लान्थ्यो।
कहाँ लान्थ्यो?
अब हटिया बजार कहीँ जाँदा अब सिटी गाउँमा हुँदा छरछिमेकीको हुँदा अब चढेर कहाँ कहाँ हिँड्थ्यो
अनि
अनि आउँथ्यो। अब त्यसमै मान्छेले शङ्का गर्यो, यो यसको सिटीमा बसेर जान्छ, उहीसँग लागेको छ भनेर हल्ला गरेर। म त घरमा थिइनँ, अरूकै कुरा सुनेर म पनि गाउँले नै भनेको मलाई, म त्यही कुरा भन्दैछु, म पनि हेरिनँ पनि, म घरमा थिइनँ।
गाउँलेले भनेको जानिन पनि। त्यसरी हल्ला चल्यो।
म हल्ला चलो अनि घर छोडेर हिँड्यो। त्यति सम्झाएँ मैले, आफ्नो घर नछोड्नु, आफ्नो केटाकेटी लिएर घर बस्नु। अब मानेन बुझेन।
अब हल्लै चल्दै शङ्खै गर्दै त भागिहाल्नु पर्ने थिएन होला, त्यहाँ त समाज थियो, कानुन थियो।
त्यही त नि, म समाज थियो। मैले भने मान्छे बसा, आफ्नो बुवा आमालाई ले दुई चारजना मान्छे भेला पारेर निर्णय गर भनेर पनि मैले फोनमा सम्झाएको बुहारीलाई।
अनि के भन्यो? हल्ला चलायो, आमा म त अब जान्छु भन्यो।
त्यस्तो त भनेन कि जे मलाई भन्यो आमा यस्तो यस्तो गाउँमा मान्छेले भन्छ। अनि मैले भने जसुकै भनोस् तिनीहरूको कुरामा नलाग्नु, आफ्नो घर गरेर खानु, आफ्नो घरमा बस्नु, आफ्नो केटाकेटी सम्हालेर, त्यति मैले भनेको थिएँ।
एकछिन लाखे तपाईँको 24 वर्षीय बुहारी माया के अरे
मायावती
मायावती एक्लै घरमा बस्थ्यो कि गार्जेन को को थियो घरमा?
गार्जन कोही थिएन, म पनि घरमा थिइनँ, छोरा पनि थिएन, ऊ एक्लै, म पनि कमाएर उसैको हातमा दिन्थेँ, छोरा पनि उसैको नाउँमा पैसा हाल्थ्यो, कोही थिएन गार्जन घरमा।
मतलब छोरा पनि दुबईमा छ, पैसा कमाएर उसैको हातमा लाउँथ्यो। तपाईँ पनि विराटनगरमा घरेसी काम गर्नुहुन्थ्यो, पैसा उसैको हातमा, अनि ऊ एक्लै।
उसैको हातमा एक्लै
अनि पैसा
दुईवटा छोराछोरी पढाएर बसेको थियो, आफ्नो जे रोजीरोटी गरेर खान्थ्यो बुहारी।
अनि तपाईँ पनि त उस्तै हो नि मान्छे त।
कस्तो
तपाईँ छोराले कमाइरहेछ दुबईमा, बुहारीसँग बस्नुपर्छ कि?
होइन, ऊ छोरा घर हुँदाखेरि म गएको विराटनगर, छोरा विदेश नगइकन।
अनि विदेश गएपछि त बुहारीसँगै बस्नु पर्दैन
त्यो त भनेको थिएँ नि, अब यो महिना लाएर म घरै आउँछु, म घरै जेली कमाउन त अब छोरा पनि भर्खरै विदेश गएको,
होइन? छोराले त कमाउँछ नि त। अब हेर त, न पैसाले न हुने भयो, यी पैसा न सैसा ओ सबै लथालिङ्गै भएन घर। अब
लथालिङ्गै पारेर हिँड्यो नि, सबै बर्बाद पारेर हिँड्यो, सबै थोक लिएर।
दर्शक कति चाहिँ पैसा लिएर गयो बुहारीले मायाले,
अब त्यो त कति लगो लगेन त्यो त मलाई थाहा छैन, ब्याङ्कमा सोध्न पनि गएँ त भन्छ मिल्दैन भन्नलाई।
अनि छोराले चाहिँ कति लिएर गयो भन्यो?
अब छोराले त मलाई भनेको छैन, किन झुटो कुरो गर्नु।
छोराले चाहिँ खोज्नु बुहारी भन्यो।
खालि खोजेर ल्याउनु आफ्नो छोराछोरी भनेर भनौँ।
पैसा त यति लगायो भने त थाहा होला नि त सासूलाई त,
अब छोरालाई त मलाई छैन थाहा, केही छैन।
थाहा छैन। दर्शकबिन तपाईँले बुझिसक्नुभयो होइन। अब उहाँले भन्नुभयो गरिबी हौँ हामी, कमाइ खानुपर्छ भन्यो, तर एउटा बुहारी एउटा घरमा एक्लै छोडेर राख्दाखेरिको परिणाम पनि हो जस्तो नि लाग्यो। यसो विश्लेषण गर्दाखेरि कति महिना एक्लै भयो बसेको?
यस्तै 4-5 महिना एक्लै बस्यो, 4-5।
ए 5 महिनामै यस्तो के हो यो, अचम्म भयो त। 5 महिना होइन मान्छे वर्षौँ वर्षौँ बस्छ।
अनि त्यही त मान्छे कति वर्ष बस्छ एक्लै, हाम्रो बुहारी त 5 महिना बस्यो एक्लै।
बुहारी अब कहाँ गयो जस्तो लाग्छ तपाईँको विचारमा?
अब कहाँ जस्तो लाग्यो, अब यही नेपालभरि छ कि अब इन्डियातिर कटो कि।
किन कट्छ र अब के छ र त्यस्तो कट्ने र भाग्ने चाहिँ के रहेछ?
अब टन्नै पैसा बोकेको छ, जान पनि सक्छ।
अघि खोइ त पैसा मलाई थाहा छैन भन्नुभयो, टन्नै कति भएछ? 10 रुपियाँ
अब 10 रुपियाँ हो कि अब कति हो
कति बोकेको रहेछ त भन्नु त?
बोकेको होला नि, 1-2 लाख।
कति? 1-2 लाख। अनि गरिब मान्छेले 1-2 लाख चाहिँ कहाँदेखि आयो त?
अब कमाएर सबै हामी उसैको हातमा दिन्थ्यौँ। अब उसले नै घर व्यवहार थामेको थियो, उसैले घर व्यवहार चलाउँथ्यो। अब कति ब्याङ्कमा राखेको थियो उसैलाई थाहा होला।
एउटा 24 वर्षकोले त्यसरी होइन घर व्यवहार दियो भने बिग्रिन्छ भन्ने पनि थाहा थिएन तपाईँलाई?
अब के जान्नु त, अब बिग्रिन्छ भनेर यस्तो थाहा थिएन।
थाहा थिएन। अब यसो कुरा बुझ्दा त तपाईँको छोरीले बर्बादै गरेर गयो जस्तो कुरा गर्ने गर्छ तपाईँको सम्झिनीले।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ छोरीको?
अब छोरीलाई म के भन्नु, अब जसरी भए पनि घर फर्केर आउनु, खोजेर नाता नातिनीलाई लिएर कहाँ बसेको छ त्यो छिटै घर फर्किनु भन्नुहुन्छ।
भनेर भन्नुहुन्छ। दर्शकवृन्द, यो भिडियो तपाईँले देख्ने बित्तिकै एउटा सेयर गर्नुहोस् कि ताकि मायासम्म पुगोस् यो भिडियो। र ती हराएको छ त्यही छेउको घर अब ससुरै नै हो भनौँ न, होइन?
हजुर हजुर हजुर।
उसको ससुरा हो।
अब सानो बाउ त ससुरै पऱ्यो कि।
अन्त ससुरा र बुहारी चाहिँ, ससुरा र बुहारी, ससुरा 2 दिन अगाडि निस्केको छ भने बुहारी चाहिँ 2 दिन पछि निस्केको छ। दुवैजनाको फोन स्विच अफ छ र सफारीमा जाने आउने गर्थ्यो र आफ्नै भित्रको ससुरा रहेछ, ससुरा बारी रहेछ।
भित्रैको रहेछ, पर्ने होइन, भित्रैको रहेछ।
हजुर। हजुर।
अनि त्यस्तो तरिकाले हो भने यहाँ ठुलो शङ्का छ दर्शकबिन। त्यस कारणले तपाईँहरूले यो भिडियो देख्ने बित्तिकै, तपाईँहरूले यो फोटो देख्ने बित्तिकै हामीलाई फोन गर्नुहोला। अब म दर्शकबिन, अब म जो ती ससुरा हुनुहुन्छ, ससुरा बुहारी फरार, ससुरा र बुहारी 2 दिन फरकमा फरार भएका ती ससुराको श्रीमती चाहिँ कुवेतबाट दौडिँदै दौडिँदै आएको छ। अब मलाई फलो गर्नुहोस्, म दोस्रो भिडियोमा, भिडियो लामो भएकोले दोस्रो भिडियोमा उहाँसँग बहस गर्छु। विदेशदेखि भर्खरै मात्रै आएको छ।